Good morning everyone. यस्तो दामी देखेको। यो चाहिँ हाम्रो किचनको अगाडिको बाटो देखेको morning view guys. Hello, good morning, सेवा, नमस्कार। म सन्ध्या राईको तर्फबाट र हामी होल फ्यामिली मुकामी फ्यामिलीको तर्फबाट I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर र हामी पनि एकदम सन्चै आरामै छौँ। न्यू डे न्यू भ्लग लिएर हजुरहरू सामुन्ने उपस्थित भइसकेको छु म। र आज चाहिँ दसैँको टिकाको दिन भनिन्छ, टिकाको दिन रहेको छ। र अब हामी चाहिँ यहाँनिर अब मम्मी बाबा, हामी चाहिँ अब तिन बहिनी, मम्मी बाबा अनि रुबल चाहिँ छौँ। तर रुसल अनि माइली नाना र कान्छी बहिनी त छैन यहाँ अहिले हामीसँग। उनीहरू चाहिँ बाहिर भएको कारणले गर्दा एकदमै धेरै मिस गरेको छौँ, हल्का नरमाइलो पनि लागेको छ। सो उनीहरूलाई पनि एकदम राम्रोसँगले दसैँ मनाऊ, बाहिर भए पनि हामी फ्यामिलीसँग नभए पनि भन्न चाहेँ। र एकदम धेरै मिस गरेको छौँ। ह्याप्पी दसैँ भन्न चाहेँ सबैलाई। अनि मेरो जो जति रहनुभएको छ विदेशमा मेरो आफन्त मामाहरू, माइजू, भाइ बहिनी जो जति छ्यामा काका दिदी बहिनी सबै जो जति हुनुहुन्छ मेरो आफन्तहरूलाई, उहाँहरूलाई पनि एकदम धेरै ह्याप्पी दसैँ भने अनि एकदम स्वस्थ रहेर हजुरहरूको दसैँ मनाउनु होला भन्न चाहेँ। र आजको दिनचर्या हजुरहरूमा राख्ने नै छु, हेरेर साथ दिनुहोला अन्त्यसम्म। र सबैजनालाई ह्याप्पी दसैँ फेरि पनि। अनि त्यही हो, एकदम स्वस्थ रहेर एकदम खुसी साथ हजुरको दसैँ मनाउनु होला भन्न चाहेँ। हामी चाहिँ साध्याबाट जानुको लागि रेडी भएर एकदम तयार साथ जोरदार बसिरहेछौँ, तर ट्याक्सी पाइएन, पठाउ पाइएन, होइन त आयुष्मा? मतलब होस् पाइएन, त्यही भएर उपर खुट्टी लाएर बसेको छौँ। आजको दिनमा पठाउ सठाउ पाइँदैन रहेछ। काइली पनि यहाँ रेडी भइसकेको छ ऊ पनि, होइन त काइली? हजुर।
अब चेताइदिन्छु नि त म यिनीहरूलाई।
यस्तो भइरहेछ। सो हामी चाहिँ एकदम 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 रेडी भएको चाहिँ भयो ट्याक्लाक्क 2 घन्टा।
यसो गर्ने, यसलाई क्यान्सल गर्नै नगर्ने हो। त्यही भएर क्यान्सल भयो। भनिदिन्छु।
अब त्यस्तो नगर न, आउँछ यहाँ अनि फेरि 550तिर जाउँ अनि।
यत्रो नै हो, कल गर्नु पऱ्यो नि पहिला सुरु।
सरी रङ लोकेसनले क्यान्सल गरिदिनु न भन न। इनड्राइभहरूको यस्तो भाउ बढेको साथी, जम्मा जम्मी 300 कति मात्र, 340 उठ्ने ठाउँमा हामीले 400 दिँदाखेरि नगरेको 550 गरेर त टुङ्लुङ अरे कति छिटो त्यस्तो गर्छन् अहिले इनड्राइभ सिनड्राइभ पठाउ भने। सो हामी चाहिँ नजाने भयो त्यसमा, हामीले क्यान्सल गरिदिइसक्यौँ। फेरि चेक गरेको कि गाइस, चेक गरेको कस्तो छन् मान्छे भनेर। सबै हाम्रो चाहिँ रेडी भइसक्यो यस्तो गरेर।
सुरु।
हामी चाहिँ मामा घर आइसक्यौँ। कोमा त हामीलाई पर्खिँदा पर्खिँदा थाक्नु भएर खानुभएको अरे खाना। यता चाहिँ हेर, पाहुना पर बोलाएर यस्तो गर्छ अनि हामीलाई।
आफूलाई कस्तो टाउको दुखेर निन्द्रा लागेर पागल हुन।
के हो यस्ता?
खै के भयो, निन्द्रै लाग्छ, झमझम निन्द्रा लागेर।
खालि पेट भएर हो कि?
होइन।
ट्याक्सीलाई हामीलाई रिस उठाएर।
किन? पैसा मागेपछि।
के को पैसा माग्छ नि? 300 कति उठेको जम्मा जम्मी ट्याक्सी भरे त नि आउँदै आउँदैन। रुकेशको पालो 550 गरेर टुङ टुङ गर्दछ फेरि नि।
कटाइदिएको नि।
पछिबाट अनि फेरि अनि के के बाजो उनीहरू म्यासेजमा दुईजना रुकेश राव।
त्यसो त गर्नु हुँदैन नि।
अनि त्यही आयो फेरि।
अर्कै आयो होला। मामाले घर आएर हामी चाहिँ बसिरहेको छु, कोमालाई भेट्न आएको। अब जाने गइहाल्छ 5 मिनटको बादमा। उठ न।
उ त अन्डा उसिन्दैछु, अन्डा खाऊ अनि चिया खाऊ।
ए।
त्यही हो आजको खानेकुरा। अनि माथि गएर भात खानुपर्छ।
कसले पकाएको छ माथि खाना? यहाँ चाहिँ हामीले कोमालाई भेट्न आएको।
कोमासँग दक्षिणी छैन, करोडपति छ।
रोट। आलु त उसिन्नु बिर्सेछु।
आलु पनि उसिन्नु बिर्सेछ?
बिर्सेछु, मम्मीलाई बस्छ भने पनि भएन, ह पनि भन्नु भएन भनेर त रिसाउनु भयो।
खै रुबल? बोला दादा।
पहिले जेठी गएको देखेँ। दसैँमा कोमाले यति मात्रै आशीर्वाद दिएको। जेठी माई।
साइली।
नाति नाति चाहिँ बिहा सकियो त सबै टिका टालो होइन, अब टिका टालो सक्यो भने त सकियो। ए, कता खै कसको कता
काइली नातिलाई।
झन्डै दिएको कमाइ छ।
आयुष्मान।
रुबा खै?
रुबाले?
आयुष्मानलाई पनि नयाँ नयाँ दिएको ल।
मोजा जुत्ता ढल्काएर आएछ नि। आइज त्यहाँनिर आयुष्मान छेमा हाल्दै।
गोजीमा बोकी राखिदिनु। ल, यस्तो पो हुन्छ त मलाई। तिरो बल्क मैले राखिदिनु। त्यसको राखिदिनु। खुट्टाबाट।
सबभन्दा ज्ञान पर्दैन। हुँदैन। ना त, ना त। छोराको मात्रै भयो
आज हाम्रो
मलाई नेल कटर चाहियो कि यहाँ?
छोरीको कता हाल्यो? यो त कता कता पस्यो त। यो बस बल्ल अनि बल्ल बल्ल मिलाउँछ यो।
हाम्रो कोमा चाहिँ
यसरी नै कोमालाई बोकेर लग्यो भने भाइरल हुन्छ त।
उसको नाति नि।
कोमालाई बोकेर लगे भाइरल। तिमी बोक न, तिमी पनि नाति हो नि त।
नातिले बोकेको थियो नि त।
पछि नातिनी।
हामी त अब चिया खानु लाग्यौँ है गाइजहरू, होइन? खानु लाग्यौँ हामी चिया। हामी त यस्तै छ रमाइलो ट्याउट्याउमा। अब हामी चाहिँ यहाँबाट लागेको। कोमा हामी ढोका लाउनु आउँदैछ। आफ्नो आफ्नो खानेकुरा बोक्नै कुदिहाल्ने।
खेला जान्छ।
अब फेरि माथि गएर हाम्रो त काम कति छ। यहाँ हामीले फर्स्ट चाहिँ कोमालाई भेटेको, अनि त्यसपछिबाट चाहिँ उयो लाने भनेको अब भोलि मात्र।
के हो त्यो?
रुखुटु रुखु डान्स डान्स।
यस्तो गाडी?
अँ।
यस्तो?
अँ।
गाडी।
होइन, यस्तो कटकट काट्यो गाडी। थुप्रो पछि त्यो यो उगाल्नु पर्ने।
पछि निकालिहाल्नुहुन्छ नि। माथि भनेको? माथि कि पर भनेको?
पर।
कहाँको लागि चाहिएको तिमीलाई?
होइन, पर उता घर छतमा।
माथि धापाखेल कि पर?
धापाखेल।
धापाखेलमा त बाबाले सारिहाल्नुहुन्छ नि, टेन्सन नल्याउ न।
यो इस्कुस र यो गमला, जारको गमलाको इस्कुस कति फलेको फैलिएको छ। जारमा छ इस्कुस।
जारको भाँडामा छ क्या त्यो इस्कुस।
यो पनि जार, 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 अब त्यो माथि पछि ज्वाइँले कति हाम्रो भयो। म त यताको त मासु यिनीहरू मात्रै
हो, त्यही लगेर जाने भन्नुहुँदैछ बाबाले। कोमा।
नाति ज्वाइँहरूलाई यिनीहरू राखेको। यो चाहिँ अब को को नातिनीहरू पाकेर पाक्यो भने पेपरमा राखेर फ्रिजमा राख्नुपर्छ के हुँदैन।
ओ, शङ्कर भाइलाई।
आउँदैछ नि अब।
हिँड, हिँड, चलो, चलो, बाटो लाग।
ए, मेरो पौरा कहिले?
यहाँको अम्बा
ल, ल, बाई, यहाँ ढोका लाउँछु म अब।
बाई कोमा।
By, by.
By. मजाले लाएर बस्छ है, हामी त लाग्यौँ अब फेरि गन्तव्यतर्फ।
टाढा टाढा टाढा। ऊ बस चलिरहेको रहेछ त।
बस बन्द गर्नु नपाउने त यहाँ त।
कमसुरी सालाहरू बसमा हिँड्नु को अल्छीले ट्याक्सीमा चाहियो उनीहरूलाई।
चप्पल किन्नु नकिन्नेहरूलाई चाहिँ यही गर्दा उसको त फेरि टक टक भेटिहाल्यो।
लीलादेवी राईज्यूको यहाँ यस्तो काम पनि भइरहेको छ। नाना अगाडि बस्नुहुन्छ। ल हामी अब माथि गएर भेटौँ साथीहरू। गर्नु होला दसैँ भाइब्स हेर्नु होला। रोडमा यस्तो छ, ए खाली, एकदम खाली रोड, खाली रोड एकदम। नानालाई बस्नु पनि अगाडि खोलिदिएको। ल गाइस, हामी चाहिँ लाग्यौँ, अब घरमा पछि भेटौँ है त।
चेस चेस भन्दैछ।
तिहार तिहार भन्छ।
ह्याप्पी दसैँ।
उसको ऊ भयो घुमेर पनि कहाँ आफै।
यो
डाइमरहरू त्यस्तो हुँदो रहेछ, त्यही भएर म त लाउँदिनँ। ल के हो यो? खाएकोहरू सबै गलातिर पुग्दै हिँड्छ ठुलो त।
के खाएको थियो?
रोटी होला।
सिटी लाग्नु लागेन है भात।
सानो किन्नुपर्छ ए ऊ च्याप्टो खालको।
मुढा खोइ त नि, मुढाहरू चाहिँ खोइ त नि।
मुढा एउटा त्यो सानो च्याप्टो टेबल छ नि, हो त्यहाँ माथि राखेर मुढा राखिदिनुपर्छ। अनि बसेर बस्नेलाई त्यसमा बसेर अनि त्यता चाहिँ उ गरेर हुन्छ।
ल तिमी रेडी छौ? ल तिमी रेडी छौ, म लगाइदिन्छु।
बन्दुके रेडी छ।
बन्दुकीहरू रेडी।
छोटो छोटो काट्दै।
र मलाई के
होइन त्यो कसको पार्टी बनाएको?
भिडियो बनाऊ भनेको।
हुन्छ हुन्छ हुन्छ, मै अट्दैछु बस्नु गलीमा। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सभा। खै
यो नयाँ घरमा के गर्छ उसले चाहिँ?
सिद्धियो, यस्तै हो नि त, सिद्धिने।
यस्तै त हो।
ल आशीर्वाद मेरो निरोगी हुन, निरोगी हुन।
लाइन लाइन बाई।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सदा नवदुर्गा भवानीको प्रसादले सबैलाई निरोगी बनाओस्। सँगै लिने हो, आफै लाउने हो नि त। खोइ यसरी यस्तो गर्ने हो।
ल है, माइलीलाई पनि नमस्कार।
माइलीलाई पनि नमस्कार।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सदा शिव नमस्ते। यो नवदुर्गा भवानीको प्रसादले सबैलाई निरोगी बनाउनु पर्यो। ज्ञानी त सबै ज्ञानी छ, पढलेख पनि पुगिसक्यो होइन, देश परदेशै गरिसक्यो, अब निरोगी चाहिँ हुनु पर्यो। खै ल
अब टुपल
लाउँछ नि, हाम्रै त हो नि, यो पनि अब हाम्रो ख्याक हो, के भन्छ, हाम्रो काल त हो नि। जयन्ती मङ्गला काली भद्रकाली सिधा गर्न।
ल अब न फोन खोइ कहाँ हो?
दुर्गा भवानीको प्रसादले धेरै पढ्ने बुद्धि अनि लाठी छन्टो छत्तु नहुने होइन, प्रजालाई अलिक मद्दत गर्छस् कि भन्ने आशा हो।
आमा, त्यो त हरियै छ त पराउनु।
उठेर नमस्कार।
ल ल ल।
कोमालाई।
रुकेश।
ल ल, रुकेश र रुबल एकैचोटि।
रुकेश।
सबैलाई अब ढोग्नु पर्छ, आफूभन्दा सिनियरहरू।
सबै हो त, अहिले त सबैलाई ढोग्ने।
अब यो चाहिँ अलिकति यो चाहिँ अलिक संस्कृतमा छ, भन्नु मन लाग्दैन खास चाहिँ, तर भनिहाल्नुपर्छ, के गर्ने।
के?
यो
ए, भन्नु न।
आयुद्रोणसुते श्रीञ्च दशरथे शत्रुसङ्ग्रहगे दानवसुते बलञ्च हलधरे सतीन्त कुन्तीसुते विज्ञाने विदुरे भवति भवतं कृतिश्च नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सदा सुख नमस्तुते। नवदुर्गा भवानीको प्रसादले विशेष चाहिँ अब मेरो खै।
फुलामेन्टो, फुलामेन्टो, यसलाई फुलामेन्टो भन्छ, फुल भन्छ।
उठेर।
हुन्छ, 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 हुन्छ।
हुन्छ, हुन्छ, त खुट्टा मर्क्यो। भाँचिएला खुट्टा।
ल, हुन्छ, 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 ल।
ल, ज्ञानी हुनु।
के छ भन्नु?
सबै आफूभन्दा ठुलो जतिलाई सबलाई ढोग्नुपर्छ आज।
ज्ञानी मेरो खुट्टा छुनु हुँदैन बाबु।
ऊ उता ऊ जाऊ, नानालाई ढोगेर आऊ अब। हामीलाई ढोग्नु पर्दैन।
दशरथे शत्रुसङ्ग्रहे।
नमस्ते गर न, खुट्टामा ढोग्नु पर्दैन।
हलधरे सती कुन्तीसुते विज्ञाने विदुरे भवति भवतं तिष्ठ नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सदा शुभ नमस्तुते। हे परमेश्वर, नवदुर्गा भवानीको प्रसादले
हाँस्दैछस्।
मेरो कान्छो नातिलाई
छिरिम गराइदेऊ।
पऱ्यो, जेन्युन बनाइदिनु पऱ्यो, पढ्दैछ, अब पिएचडी गर्छ, गर्ने बनाइदिनु पऱ्यो, तीव्र ज्ञानको बनाइदिनु पऱ्यो, बलियो त यहाँभन्दा बनाइदिनु पऱ्यो, बलियो छ गरिदिनु पऱ्यो, धेरै पढेर समाजलाई सेवा गर्ने हुनु पऱ्यो। आमा बाउ बाजे बोजू भनेको छैन, समाजलाई सेवा गरेपछि देशलाई हुन्छ, देशलाई सेवा गरेपछि राष्ट्र सहर संसारलाई हुन्छ। ज्ञान हुनु पऱ्यो, दीर्घायुको बनाइदिनु परमेश्वर।
हे परमेश्वर, दक्षिणा जति सबै छामालाई आमालाई राख्नु दिनु हुनु पर्यो, होइन? हे परमेश्वर, यतिको गराइदिनुहोस् न दुर्गा भवानीले।
ल, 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 धन्यवाद, आशीर्वाद। राम्रो गर्नु, ज्ञानी हुनु।
खुट्टा थापिराख्नु पर्यो। भाग्यमानी हुनु छोरा।
यो यता किनभने उ गर्छ फेरि यो।
ठुलो ठुलो हुनु।
अब यो सिङ्गे धुपो पनि।
ऊ ढोक्दैछ हौ। खुट्टा तनक्का, खुट्टा तनक्का। ल। मम्मी र बाबा चाहिँ खाना खानु
ठुली पनि खाइहाल न।
हुँदैछ।
जस्तो बनाऊँ, घुमाएर बनाउनु मिल्दो रहेछ नि त।
ल खायौँ है, ह्याप्पी दसैँ। जो जो जुन जुन अवस्थामा हुनुहुन्छ, अब हामीले चाहिँ
खानुहोस् मजाले,
खायौँ।
के के हो त्यहाँनिर टेबलमा त अरू थोक पनि देखिन्छ त।
दसैँ हो, दसैँ।
अच्छा, लेकिन
दसैँमा अरू बेला नभए पनि दसैँमा यसो।
ठिक, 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 खानुहोस्, खानुहोस्, राम्रोसँगले खानुहोस्।
यो अहिले
पाम्न पर्खिँदा पर्खिँदा गऱ्यो, आउनुभयो, आइपुग्नु भएन अब।
दबाई खानेहरू जनताहरू खानुपर्छ।
भनेर त नभनौँ फेरि।
ल, ल, खानुहोस्।
आउनुहुन्छ, अब भरे खाँदै गर्नुपर्छ फेरि, सबैलाई ग्यास्ट्रिक छ, औषधि खानुपर्छ।
यहाँ छ कि?
सही, सही, सही। फेन्टा त अनि एक बोतलै राखेर बस्नुभएछ त।
छोरीहरूले कोसीले ल्याइदिएको राख्नु परेको नि छेउमा अगाडि।
ल, ठिक छ। खानुहोस्, खानुहोस्। ल, यस्तो।
थोरै थोरै बसिदियो कि सोनी यहाँ राखिदियो।
यति यति है, छोड्दा।
टक्क। यता चाहिँ यस्तो भइरहेको छ। ठुली चाहिँ एकदम भेजिटेबल केलाइरहेको छिन् अहिलेसम्म। सोनुले चाहिँ उता खाना पस्किँदैछ, रुबलले ऊ आफ्नो भाग बोकेर हिँडिरहेछ, आयुष्मा पनि खाना ल्याउँदैछ, आउँदैछ। हामी अब एकछिनमा खानु पर्ने हुन्छ गाइज। हाम्रो चाहिँ यस्तै छ। ए, हाम्रो घरमा त यस्तो गरेर उहाँ चाहिँ मेरो ठुलो फुपू फुवाजु, नाना, भाउजूहरू आउनुभएको, भेन्ना, दादा सबै आउनुभएको।
संसार स्वस्थ रहो, निरोगी रहो।
सानो पुतली।
अहिले भन्छु म। है, ल बधाई छ कान्छीको छोराले।
अक्सु अहिले टिका आउँदैन, उसको बिरालो, सानो बिरालो बित्यो क्या पहिले एडप्ट गरेको।
लु, यो गरेको
ओहो, फुपूजी, welcome.
आए साम्पाङबाट आएको है।
अन्नपूर्ण आइपुग्नु भयो साम्पाङबाट।
ल, समाल है नानी।
हुन्छ मम्मी, पक्राउनु न।
साम्पाङबाट आएको।
अन्नपूर्ण। आमाजु बुहारीको भेट।
सब नानीहरूले सुख
तेरो खुत्रुके उता राख्न।
राम्रै छ, सबै राम्रै होस्, आफू बल गर।
फुपूजी मेरो बाबाको ठुलो दिदी, सबभन्दा ठुलो दिदी। हाम्रो सबभन्दा ठुलो फुपूजी।
राम्रो गर्नु माग्दा भाइ सब आशीर्वाद दिनु। छोरा बुहारी छोरी ज्वाइँ नाति नातिना पनाता पनातीहरूलाई पहिला अन्त।
हजुर।
आमासम्मको मेरो दिदीले दिनुभएको आशीर्वाद जहिले तहिले तहिले पुगेकै छ।
संसार सुबिस्ता रहनुपर्छ, हिम्मत गर्नुपर्छ, पुग्छ होइन, पुग्छ। यत्र छन् नि हाम्रा, 3 दिन बल गर्नु राम्रो है।
हुन्छ कोमा भन्न।
अहिले त सानो कान्छी आइहाल्दैन।
विज्ञाने विदुरे भवति नारायण। जयन्ती काली कपालिनी
मेरो झोला लिएर आउँथ्यो, तिम्रो मेरो झोला त्यहाँ छ,
दुर्गा गरिकन
ब्यागै लिएर आउँछु।
भेटघाट निरन्तर रहिरहने कुरामा विश्वास राख्दै आज चाहिँ 81 सालको बडा दसैँको चाहिँ विजय दशमी
त्यो होइन, मेरो झोलामा छ, मेरो झोला।
चाहिँ आशीर्वाद चाहिँ नि यस्तै छ हजुर। यता भने म सर्दै सर्दै आउँछु। यत्तिकै भिडो त्यसलाई अलिकति अब यहाँ
हजुर।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा
के झारे यहाँनिर माइजू?
हुन्छ हुन्छ, बच्चाहरू।
ड्रोन छ।
ज्ञानी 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 दादा।
ड्रोन छ।
नयाँ घरमा थापियोस् मेरो माइतीहरूलाई पनि
हजुर।
हजुरहरूको आशीर्वाद लागेकै छ, लागेकै छ आशीर्वाद।
ड्रोन छ।
निरोगी रहोस् सबभन्दा।
बेला।
नो टिकी।
नटिकी। बच्चाहरूलाई त टिकी लाउनु त चिसोले अफर लाग्छ।
पानी खाएको बेबी। नो टिकी तिमी पनि।
कान्छी त लाउँछ।
मङ्गली घरमा आइरहने वातावरण बनिरहन्छ भन्ने दृढ विश्वास गर्दै मेरो पनि भन्ने दीर्घ आयुको कामना सहित ज्ञानी हुनुहुन्छ, धेरै हुनुहुन्छ।
खुला गरेर न चेप्नु सजिलो हुन्छ नि यसरी।
ए ल ए रेड हो त्यो,
चेपेर चाहिँ यहाँ दिनु।
नलराउनु है भाइ।
रेड येलो हो यो, पर्पल, यो पर्पल, यो रेड, यो येलो।
काजी म लगाउँछु।
यो
सबैको अहिले फेरि टक्क पर्छ।
ओरेन्ज खै ओरेन्ज।
घामेले भए त हुप्दा।
पानी त भयो एकचोटि।
दिदी, माया दिदीलाई दिनुहोस्।
माया दिदी।
माया दिदी।
माया दिदी, माया दिदी।
फुक्नु हुँदैन त।
यो ह्याप्पी बर्थडे होइन, ह्याप्पी दसैँ।
नम नम हो यो, नम नम गरेको फुक्नु हुँदैन।
आठा छ है, आठा।
नम नम ओम गरेको फुक्नु हुँदैन, ह्याप्पी बर्थडेको मात्रै हो। त्यो त ओम गरेको नि आधा हुन्छ।
आठा हुन्छ नि बेबी।
काजी।
हुन्छ बेबी।
अब नातिले लगाइदिइहाल्छ है, हामी त्यहाँबाट
नातिलाई लगाइदिइहाल्नु त।
तपाईँ
नेपाल देश पछाडि।
हुन्छ। धुवा गर्नुहोस् न, धुवा।
अक्छु चाहिँ।
यसपालि नलाउने।
ए
नो नो।
मेरो नाति thank you र
ए यो चाहिँ ह्याप्पी दसैँ हो नि त यो चाहिँ।
ज्ञानी हुनुहुन्छ, धेरै ज्ञानी रहनुपर्छ, संसारलाई सम्झिनुपर्छ, समाजलाई गाइड गर्ने हुनु पर्यो, विशेष त पढ्नुपर्छ, एजुकेसन नै संसारको ठुलो हो अहिले।
ह्याप्पी दसैँ। हो त। फुक्नुपर्छ भन्ने मात्रै जानेको छन् नि त अहिले। आयो है, आयो आयो।
पढिरहनु भएको छ, ज्ञानी हुनुहुन्छ।
भित्र।
समाजलाई लिड गरेपछि बाउबाजे पुर्खा सबै हुन्छ, राष्ट्रलाई सम्म हुन्छ। अहिलेको तपाईँहरूको जेनेरेसन एकदमै पीडादायी छ भन्छु म त। त्यसलाई कसरी क्रस गर्नुहुन्छ तपाईँहरूले?
ओ मामा पापा,
एकदम ज्ञानी हुनु जरुरी छ।
पापाको गोजीमा के छ हेर त त्यहाँ, पापाको गोजीमा के रहेछ?
नेतृत्व लिनु जरुरी छ मेरो नाति है। आशीर्वाद मेरो नातिलाई त्यो हो।
मिमी उता जानु त, ममाको गोजीमा के रहेछ?
सब थाप्नुपर्छ, मान्नुपर्छ।
थाप्नुपर्छ,
यहाँ नानी पनि छ, नानी पनि छ।
डाक्टर साहब कता हुनुहुन्छ?
टिका लाउने अनि त्यसपछि ल, अनि फोन दिने। एकछिन, एक मिनट त बस।
बस त्यहाँ।
ल, फोटो फोन दिन्छु ल, फोन दिन्छु।
छोराहरूलाई खेलाउ न तिमीहरूले।
ल, जाऊ त्यसो।
निनी आऊ, निनी आऊ। निनीको के भएछ यहाँ हेर, फेरि काउन्ट गर, कतिवटा हरायो।
यहाँनिर हेर, के रहेछ यहाँ?
ए, पुसैको त।
यहाँ हेर त।
पुसैको त यहाँ लागेछ ला। पुसैको पुस्यौ नाकमा?
6, 9, 10।
यहाँ पनि रहेछ, हेर न पुसैको। टिकी लागेछ है। पुसैको यहाँ पनि रहेछ, यहाँ पनि रहेछ पुसैको। पुसै कस्तो हुनुभएछ? अँ गरेको नि पुसैले है। टिकी गोपालले लगाइदिनु भएको। हेर मेरो त यहाँ हातमा पनि लाग्यो के आउँछ हेर न, रोहन दादाको त यहाँ पनि लागेछ, हेर न। रोहन दादाको त हातमा पनि लागेछ।
दीर्घायु हुनु पऱ्यो।
रोहन दादाको खै रोहन दादा?
ज्ञान गुणको कुरा के गर्ने हो र? नेतृत्व गर्नु भएको छ, पोख्त र
सबै कुराले नै पोख्त हुनुहुन्छ हाम्रो भान्जा के।
खै आयो हाम्रो भान्जा
त्यो भइरहनु जरुरी पनि छ।
हो,
निनीको काखमा बस्छ, निनीको काखमा बसिरहेको।
सबै कुराले पोख्त हाम्रो भान्जा।
हजुर, हातमा। डाक्टर ओलिभलाई पनि यतैबाट भ्याउनु सुरु आयो टाढो म आफै।
भोलि पछि ठुलो भएपछि भदैलाई पनि किनिदिन्छ हुन्छ।
खोइ मम?
खोइ माया खान्छु, खोइ माया खान्छु नि हो। आऊ आऊ आऊ,
ए
जाऊ त, जाऊ त भाइसँग। त्यहाँ छ त्यो नानी छ, छ त्यहाँ नानी पनि छ कि अर्को हेर्ने छ गेटमा यहाँको नानी छ।
दुइटै छ। छ, हाम्रो सानो छ।
त्यहाँ गेटमा राखिराख्नु भएको छ।
निरोगी हुनु पऱ्यो, आफन्तसँगको भेटघाट निरन्तरता रहनु पऱ्यो। हामी चाहिँ नि यसलाई अझै 81 सालको दसैँ यस्तै हामीले निरन्तर धेरै वर्षको मानिराख्ने पाउने अवसर
हुन्छ है, हामी म फुच्चे हेर्नु।
एकछिन है म्याम, म्याम एकछिन।
ए हुन्छ, यहाँ होइन, छ छ छ, हेरिरहेछ।
अच्छा।
मम्मी।
हजुर, ऊ नगर्नु न, त्यहाँ छ, सबैले हेर्छ। अन्त लड्ने ठाउँ फेरि
हस् हजुर।
माथि सिँढी चाहिँ चढ्नु नदिने सानोहरू। खै नानी?
को लगाउनु भएछ?
फोटो खिच्दै
एकछिन पक्क भएकै छैन है, भएको छैन है।
हाम्रो नानी गुड।
बसिरहेको है, कोपाले लगाइदिनु चाहिँ पर्खिरहेको।
ज्ञानी।
म त फुलिदिन्छु नि, फुलिदिन्छु नि।
दादा हेर त, ऊ
जिउवा गर अब, कोपालाई जिउवा गर। कोपाजी, कोपाजी, कोपालाई
कोपालाई।
ल भइसक्यो भइसक्यो।
जी गर्ने जी बाबाजी।
खै भाइ खै?
खै भाइ?
भाइ त लगाउनु भएको छैन।
ल ठिक छ।
शुभकान्छु।
अर्को छ उहाँ मन्तारे मणि मन्तारेहरू थुप्रो छ मेरो
जय मङ्गलाकाली भद्रकाली कपालिनी काली क्षमा शिवा धात्री नमस्ते। नवदुर्गा भवानीको प्रसादले नानी चाहिँ त्यसै पनि ज्ञानी भन्ने कुरो बुझिसकिएको छ होइन।
अलिक सपनामा हुन्छ माया।
बुझेर गर्नु
सबैभन्दा चाहिँ
पूजा अरूको धर्म गरियो भने स्वतै आफ्नो धर्म बनेर आउँछ। त्यसले गर्दाखेरि त्यो कुरोलाई मनन गरेर अहिलेको नानीहरू धेरै ज्ञानी ज्ञानी छ नि। ल ल है त, जमारा ल ल ल ल।
अब दसैँ भन यस्तै दसैँमा 10 घर रे।
भेटेर आयो।
के रहेछ
के खानु
सानोले खाने हो, सानोले हुन्छ अब ग्लासमा।
एकदम लाउँदैछ।
फिनिस गर्नु भने म फेरि म दिन्छु।
एकछिन एकछिन एकछिन
खाइसकेको।
त्यो भएर तपाईँ आए गरेको।
बुढो मान्छे।
धेरै पछि लामो समय।
गीत पनि गाउनु न, गाउनु न।
भयो।
त्यो ठिक छ त नि, सारङ्गी रहेर गाउनु न। मेरो दाजु चाहिँ यसरी सारङ्गी पनि बजाउनुहुन्छ, कलै कला छ।
यो मैले पहिल्यैदेखि।
कति वर्ष भयो तपाईँले बजाउनु थाल्नुभएको?
म 40 पुग्यो होला कि।
हजुर।
45 वर्ष जति भयो बजाउन थालेको।
हो रहेछ एक त।
कहीँ जाने छैन, केही छैन। हामी पनि यहाँ बेहुला बेहुली अलिक मिलेर बसौँ न।
केही भन्न चाहनुहुन्छ आजको दसैँमा?
उसको छाला
म मिल्न चाहन्न। नै, मलाई चाहिँदैन।
यो उसको।
मलाई त मेरो पुई चाहिन्छ भन्नु न मम्मी, मलाई त मेरो पुई चाहिन्छ।
मलाई त्यही केटा चाहिन्छ।
गोरो।
मलाई त त्यही केटा चाहिन्छ।
म मिल्न चाहन्न।
त्यही केटा चाहियो।
नाना चाहिँ खाना खाँदैछिन्, उसको चाहिँ अब जानुपर्छ। उसले चाहिँ के खाँदैछ?
मेलिना।
बोसो खाँदैछ।
को अन्त?
यसमा यहाँ उभि त, तेरो आजको आउटफिट देखाउनुपर्छ। यहाँ उभिन आइज। उसको आउटफिट चाहिँ आज यस्तो थियो, तर उसले फोहोर पारिसक्यो। अनि आज बिहान झन्डै अलिकति थप्पड पनि भेट्यो, किनभने त उयो चिम्टी किन्नु गएको रहेछ नि त, 20 रुपिसको चाहिँ छ्यामा मैले चिम्टी किनेँ भन। अनि यतै मम्मीहरू बोल्दै हुनुहुन्छ बहिनीहरूसँग, नानासँग, बहिनीसँग। खै त उनीहरूलाई पनि देखायौँ त भ्लगमा। यी हाम्रो बाहिर विदेशी भ्लगहरू चाहिँ त्यस्तो
उता लुकिसक्यो उता।
हाई गाइज एभ्रीबडी, यस्तो भइरहेछ, यस्तै छ। आज चाहिँ यो चाहिँ हाम्रो दसैँको प्रोग्राम हुँदैछ। अनि हामी अब नृत्यमा चाहिँ छौँ रुबल, म अनि आयुष्मा। अनि दर्शकमा हुनुहुन्छ मम्मी, सोनु, नाना, रुकेश, बाबा सबै। हामी चाहिँ नाच्नु गइरहेको छौँ। हाम्रो नाच हेरेर हजुरहरू पनि रमाउनु होला। हामी अब गीत बजाउनु मिल्दैन, गीत यहाँ बजाएर नाच्छौँ, तर तपाईँहरूलाई चाहिँ अब त्यत्तिकै नाचेको मात्रै हेर्नुहोस् ल साथीहरू भन्दै चाहिँ हामी अगाडि बढ्यौँ। नृत्यलाई म यहीँ समाप्त गर्न चाहेँ।
त्यही हो के, यही हो।
हजुरहरूलाई के कस्तो लाग्यो मलाई हेरेर
यता क्यामेरा यता छ। अब छोडिदिए भरे नाच्ने हो, एक लट तास खेल्ने।
भनिदिनु होला। एकदम थाकियो।
अब
अब चाहिँ हाम्रो यहाँनिर हेर्नु साथीहरू, दसैँ मनाउन लागेको किट्टी खेल्नलाई मै किट्टी खेल्नलाई।
म यो तल फुल ट्राउजर लगाएर आउँछु ल।
ल जाडो हुन्छ नि त, जाउँछ। हजुरहरूलाई के कस्तो लाग्दैछ, हजुरको दसैँ कस्तो भयो होइन? I hope राम्रोसँगले मनाउनु भयो होला। हामीले पनि एकदम राम्रोसँगले मनायौँ, हाम्रो दसैँ एकदम राम्रो बबाल भयो। अब चाहिँ मनोरञ्जनतर्फ लागि छ है गाइस, मनोरञ्जनतर्फ।
दिइरहन्छ।
गाइस हेर्नु न, अब तास खेल्नु सुरु नभइकन मेरो आमाको चाहिँ हारेको जुवाडेको जस्तै भइसक्यो कपाल। त चाहिँ नखेल्ने?
नखाले पैसा हुनु पऱ्यो नि त।
अनि पैसा त सबै खुत्रुकैमा हालिहाल्छस्, अनि कहाँबाट हुन्छ त?
बाँड छिटो। ए यिनीहरू ढिलो गर्छ हार्नुलाई, हार्नुलाई निकै ढिलो गर्नु।
मेरो चाहिँ आयुष्माले खेलिरहेछ।
केटी हो।
यस
सक्ने भए पैसा के हुन्छ, पैसा चाहिँ मेरो सकिए चाहिँ 50 रुपियाँ सकिने हो। त्योबाट मरिगए झिक्दिनँ म। याद गर है, आठे बिर्से।
के गरेको?
हेरेको नि।
त्यहाँ राख्ने हो, त्यहाँ फोन ऊ त्यो उमा राख न।
यहाँ छोड्न।
त्यहाँ गाई छ, चिन्दिनँ हौ गाई।
यस्तोमा राख्ने अड्किन्छ क्या यस्तो प्याट्ट।
ए यहाँ लु।
अमेरिकाबाट फोन आयो कताबाट।
अमेरिकाबाट फोन आयो। अँ भन भन।
फर्स्ट लटमा मान्छे बिगार्ने भयो। देख्यौ
त्यस्तो कस्तो कस्तो
देख्यौ
त्यो हाम्रो लागि नछिन्ने भएको त। ए यो पैसा त मेरो है गाइस, ल दुईजनाको हामीले दियो, मैले दिएँ।
यहीँबाट छेमाको पनि भइहाल्यो नि।
खाने मेरै हो, मैले खाने हो।
रुकेसँग।
अरू ठुलो बोल्न।
अब त्यहाँबाट के के छ मैले छेमा पाएँ मैले।
कसले बाँडेको?
हेर गाइस हेर के के छ।
तिन तिन तिन।
ओ म मरे।
उता छेक्छु कि।
हेर के के छ हेर।
खै फेरि।
ए ल एउटा मात्रै हेर क्या आइजले फेरि मलाई दिएको डच। हेर न।
बात मतलब बात मतलब।
आम्मामा।
टाउकोमा हानी मोरीले।
अनि त्यतिकै म पाउँछु त।
ल।
ल सेकेन्ड हान त। अनि भाइ what is this?
What is this?
अनि यो हो नि त ठुलो।
मिसी बाजे।
यो ठुलो होइन? मिसी बाजेको ठुलो।
केटी भयो के?
किटी यहाँबाट किटी मार।
एका अनि त्यहाँ के के छ जुटहरू छैन?
ए चौका
चौका जुट।
ऊ छेमाले जित्नु भयो।
पैसा लगा, पैसा लगा।
छेमाले जित्नु भयो हो?
होइन, केटी हो।
कसले?
ल मैले लाएँ बोलेर लाऊ है
किटी
मैले लाएँ।
गाइज पैसा।
एउटै पैसा लगायो कि लगायो भने चाहिँ के हो?
होइन, यो
छेमा चाहिँ पर जानुभयो, फेरि आउनुभयो।
तिमीले मारेको गर न ओइ। तिमीले गर। हो त ल 40 रुपियाँ। तिम्रो मेरो यहीँ छौ? अँ।
हँ?
त्यहाँ ऊ भइसक्यो। कति भयो भने हाम्रो 40 रुपियाँ भयो।
पैसा गणौ है गाइज यहाँ।
40, 50, ल यो मजाले पिटेर बाँडा।
हात मात्रै फेरि पचारेर हुँदैन नि।
त्यहाँ 100 रुपियाँ जसले खान्छ 100 खान्छ।
हात मात्रै पचारेर। मैले मेरो ब्याग कहाँ हरायो? यहाँ थियो अलिकति चाँदीको पैसा।
अनुहार पनि देखिँदैछ कि होइन आइसमा?
देखिरहेछ।
के भयो क्या पैसा?
रुकेश अङ्कलको त अघिदेखि देखिरहेछ। रुकेश अङ्कलको सधैँ छोपिरहने अनुहार अहिले त कति देखिरहेछ सबै।
के
अलिक माथि लाउनु पाएको भए हेर्थ्यो नि म।
ल आइसमा ल त्यो बन्द गर, आइज यहाँ छोरी। फेरि पनि गाइस सलामी सुद्धा हानियो होइन, यस्तै यस्तो पारामा दिनमा मलाई यो खोलिदिनु न, चेयर्स हानौँ न, एक लट चेयर्स हानौँ।
आयो मेरो
खोल त।
कसले हाल्यो? सन्जुले हालेछ।
मैले हालिसकेको 10 रुपिस हालेको, रुबलले लग्यो। मम्मीले हाल्नु भएको छैन?
हालेको मैले।
अँ अहिले कसले लग्यो त 10?
अङ्कल रुकेशले हालेको छैन हौ?
मैले भर्खर हालेको।
अनि हामी चारजनाको भइसक्यो त अनि के त
मैले 20 रुपियाँ हाले।
अनि मैले त हालेको फर्स्टमै,
के थाहा?
मैले 20 हालेको हो क्या।
तपाईँ सबै तानेर लग्यो होला।
भगवान् कसम मैले हालेर
होइन, उहाँले 10 रुपियाँ खानु भयो।
मैले 20 हालेँ अनि चाटे हो कि।
10 रुपियाँ
हजुरले हाल्नुभयो।
मैले हालेको।
होइन, मैले 20 हालेर तानेको यो।
मैले पनि 10 हालेको।
मैले पनि ताने हो क्या, कसम ताने हो। छेमाले 10 20 हाले, ए 10 हालेको थियो, मैले 20 हालेँ।
भिडियो सबै तानेर
ल जित्दै हो हातमा पर
रेकर्ड भर्खर गरेको छु, त्यही पनि ल मैले लगाइदिएँ कि होइन।
भिडियो हेरौँ लु, भिडियो हेरौँ लु,
मैले आइसमा सुत्दा छ। लु चेयर्स गरौँ न एक लट।
भिडियो हेरौँ लु।
यहाँ खानु भएको क्या?
भिडियो हेरौँ।
चेयर्स है रुकेश, ह्याप्पी दसैँ, चेयर्स। ल खाइयो।
बाजेले बाँडौँ।
कति
भिडियो जुम्रा कुदेको देखाउला र खतम हुन्छ नि फेरि केटी गइछ।
किन हुन्छ फेरि?
म त के गर्नु आज पैसा त कहाँ राख्नु?
फेरि के हुन्छ? मसँग छ त।
Where I racking the money?
मसँग छैन, मसँग एउटा केही छैन।
Where I racking the money यार?
फर्स्टमै जुट त अनि सकिने यति नै भयो।
ब्याङ्कमा राख्नु पर्यो।
न कलर मिलाउन मिल्छ न जुट मिलाउन मिल्छ।
कसले बाटेको
मैले।
एभ्रिबडी भयो।
भयो।
एकछिन एकछिन, डबल ट्याप ट्याप।
जेनीलाई थुनेको छ कि छैन? बेलीलाई केसमा लगाएको छ।
बेलीलाई टुनेको। अँ।
भयो?
गयो।
ल ओके छ त। यो पैसा मैले खाइनँ भने कसले खान्छ हौ?
भर्खर 7 बजिरह हो।
ल मैले खाइनँ भने कसले खान्छ? ल्या जा, मैले खाइनँ भने कसले खान्छ? लु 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 देखाएर खाऊ।
ल रुकेश देखाऊ।
तिन जुट रहेछ।
ल
तपाईँ लास्ट गफ हान्ने।
होइन, हो, लास्ट टाइम मेरो
ल
खै अर्को खानु।
सेकेन्ड हान्ने।
सेकेन्ड टाइप
ल ए
थर्ड पाल्नु।
ल
चौका 15 सकियो।
उता उता उता
उता उता हान्यो।
हान्नु है, लास्ट हान्नु, लास्ट लास्ट हान्नु।
हान्नु। किटी किटी ल किटी किटी।
तैँले हान्नुपर्छ, मैले हान्ने, तैँले हान्ने।
के हो?
तिर्की सत्ता,
तिर्की चौका।
तिर्की सत्ताले किटी। कमन। ल 10 रुपियाँ मैले लगाइसकेँ, अब चाहिँ म कसैको पनि तिर्दिनँ है।
सत्ता र चौका रे। बोलेर लाऊ है बिहान
यहाँ छ है जर्सी।
ए 20 रुपियाँ हालेँ मैले, 10 रुपियाँ लिएँ है,
यी है
गाई जो बोलेर लगाऊ।
ल।
10 रुपियाँ लिएँ।
त्यो भएर मैले त्यसो फिजाएर आएको।
साथीहरू, अब चाहिँ हजुरहरूसँग आजको दिनको लागि चाहिँ बिदा माग्ने समय भइसकेको छ, किनभने रात धेरै छिप्पिसकेको छ र आजको मेरो हाम्रो दसैँ हजुरहरूले देखि नै हाल्नुभएको छ। मेरो ठुलो फुपूजी, फुपाजू अनि नाना अनि भेना, दाई, भाउजू।
भदैनी छोराहरू आउनुभएको थियो अनि विशाल दाई, विजिता नानाहरू आउनुभएको थियो। सो आजको हाम्रो दसैँ चाहिँ एकदम रमाइलो भयो। हजुरहरूको चाहिँ के कस्तो रह्यो? र अब एकदमै धेरै मिस गरेको थियौँ माइली नाना, श्रद्धा नाना, समीक्षा बहिनी अनि हाम्रो रुसल छोरालाई एकदम धेरै मिस गरेको थियौँ। त्यही पनि अब समयले साथ दिएछ भने अर्को वर्ष हामी सबै एकसाथ भएर दसैँ मनाउने नै छौँ। र हजुरहरूलाई अब मेरो भिडियो के कस्तो लाग्दैछ, मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। र मलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारिङ फ्यामिली भ्लगलाई सब्सक्राइब गरिदिनुहोस् साथी भन्दै चाहिँ हजुरहरू एकदम स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। हाम्रो सबै मेरो जति पनि मलाई माया गर्नुहुने मेरो युट्युब फ्यामिलीहरूलाई एकदम धेरै ह्याप्पी दसैँ भन्दै फेरि पनि म भोलि अर्को नयाँ भ्लग लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ हजुरहरूबाट म बिदा माग्न चाहेँ। Tata, bye bye, good night, सेवा।